हामीले सुनिहाल्यौँ गीतबाट र हामीले नाटकबाट हामीले धेरै कुराहरू देख्यौँ यस प्रभुको बारेमा। यस नाटकमा पनि हामीले देख्यौँ होइन। त्यो नाटकमा चाहिँ अब यस एउटा मान्छे चाहिँ आफ्नै इच्छा, आफ्नै सोचमा चाहिँ जिइरहेको र त्यसरी भौतारिएको। त्यस्तै आज म मेरो सानो छोटो जीवन गवाई दिन चाहन्छु यो आजको दिन। तर खास भन्यो भने एक दिन हामीले प्रभुको सामने दिनुपर्ने हुन्छ गवाई, तर आज यो छोटो गवाई चाहिँ म यस ठाउँमा दिन चाहन्छु। यस हाम्रो मानिसहरूको जीवनमा सबैमा चाहिँ एउटा हाम्रो लाइफमा चाहिँ जसको पनि एउटा घटना, एउटा दुःख घटना घटेको हुन्छ। त्यस्तै हामी सबै मानिसमा त्यो घटेर आएको हुन्छ। हामी मानिस कोही पनि एउटा सफल छैन, जो पनि एउटा दुःख कष्ट भएर गएको हुन्छ। त्यसै कारण मेरो जीवनमा पनि त्यस्तै विगतका दिनहरूमा यस एउटा नसामा फसेर चाहिँ आज त्यो जीवनमा यहाँसम्म पुगेको थियो कि एउटा यो जीवन चाहिँ एउटा हरेस होइन, एउटा हार खाएको जीवन, एउटा कुनै पनि माध्यम, सहारा, एउटा आशा भन्ने केही पनि रहेको थिएन मेरो जीवनमा त्यो अवस्थामा। तर प्रभुलाई धन्यवाद होस्, आज यस दिन म यस ठाउँमा छु। यो सबै प्रभुको महिमा हो, प्रभुले चलाउनु भएको छ। यस बितेको दिनहरूमा धेरै त्यस्ता कष्ट, त्यो नसा लिएको कारणले गर्दा, नसामा रुमेलिएको कारणले गर्दाखेरि धेरै चाहिँ त्यस्ता अब कष्टहरू, दुःखहरू आइपर्यो। जस जीवन एक त्यो समयमा एक दिन हरेसै खाइसकेको थिएँ, कुनै पनि माध्यम थिएन, किनकि त्यस्तो सहारा दिने अवस्थाको म थिइनँ होइन। र किनभने त्यो अवस्थामा मेरो साथीभाइहरू पनि त्यस्तै भएको कारणले होला, किनभने त्यतिखेर म त्यो अवस्थामा नसा लिएर जिउँदथेँ र मेरो असल साथी भन्ने कोही पनि थिएन, सबै त्यस्तै नसा लिने मात्रै थियो। त्यही कारणले गर्दाखेरि मलाई आशा र एउटा सहायता दिने साथी त्यो बेला थिएन, किनभने उनीहरू पनि म जस्तै थिए। त्यही कारणले गर्दाखेरि आज म यहाँ छु, प्रभुलाई धन्यवाद होस्। यो प्रभुको कामले गर्दा हो। आज जति पनि मण्डली हाम्रो चर्चहरू छन्, जबदेखि चाहिँ हङकङमा आज चर्चहरू बनिए र चर्चका कामहरू, प्रभुको कामहरू सुरु भयो, मलाई लाग्छ त्यहाँबाट चाहिँ यस प्रभुको काम भएको जस्तो मलाई लागेको छ। बितेका दिन हिजो अस्ति नै हो, नेपालबाट एउटा वक्ता आउनुभएको थियो। उहाँ यहाँ हङकङमा आउनुभएको थियो र क्रिसमसकै बेलामा हो। त्यो बेलामा चाहिँ हामी सायद यहाँ धेरैजना जानुभएको थियो होला त्यो प्रोग्राममा। त्यहाँनिर चाहिँ एउटा चर्चले गरेको एउटा काम देखाएको थियो त्यहाँनिर। त्यो समयदेखि चाहिँ एउटा बितेका सबै चर्चका सेवाकारी प्रभुको कामहरू देखाएको थियो त्यहाँनिर चाहिँ एउटा छोटो। त्यहाँ मैले यो चिज देखेँ कि त्यो बेलामा हाम्रो यो युनियन चर्च र हाम्रो होसाना चर्च, अरू धेरै चर्चहरू छन्, यिनीहरू यो चर्चहरूबाट चाहिँ यो कामहरू भएको मैले देखेँ। त्यस कारणले चाहिँ आज म यहाँ छु जस्तो लाग्छ। म त्यो समयमा चाहिँ धेरै भौतारेर हिँडेको थिएँ। त्यो अवस्थामा मैले यहाँसम्म पुगेको थिएँ कि मैले सुनेको थिएँ प्रभुको बारेमा, प्रभु येशू ख्रीष्टको बारेमा सुनेको थिएँ साथीभाइबाट, तर मैले त्यो माध्यम पाइरहेको थिइनँ। तर एक दिन मैले यदि साँच्चै संसारमा धेरै भगवान् प्रभु हुनुहुन्छ, तर मैले त्यसमा कुनै आस्था र उयो भेटाइन, एउटा आशा थाहा थिएन मलाई। तर मैले एक दिन प्रभु येशू जिजस क्राइस्ट उहाँलाई चाहिँ एउटा माध्यम बनाएर मैले प्रार्थना गरेँ। मैले यदि साँच्चै प्रभु येशू ख्रीष्ट यदि साँच्चै प्रभु हुनुहुन्छ भने मलाई यस अवस्थाबाट र यस जीवनबाट एकचोटि मलाई राम्रो जीवन, एउटा मुक्त जीवन, यस अवस्थाबाट मलाई छुटकारा दिनु भनेर प्रार्थना गरेँ। आज सायद त्यही प्रार्थनाको सुनाइ भएको जस्तो मलाई लागिरहेको छ।
हालेलुया। त्यसैले आज म देख्दछु कि जुन हामीले त्यो छोटो भिडियो हेरेका थियौँ, त्यहाँनिर मण्डली प्रभुको काम गरेका त्यो छोटो भिडियो हेर्दाखेरि मलाई आज त्यही काम जस्तो लाग्छ। किनकि म जुन अवस्थामा आज सुधारका लागि कयौँ कोसिस गरेँ तर मैले सकिनँ। किनभने हामी मानिसहरूको कारणले गर्दा हामी कमजोरी धेरै हुन्छ, हामी संसारको कुराहरू मात्रै लिएर हिँडेको कारणले गर्दाखेरि। त्यही कारणले चाहिँ म कयौँचोटि आफ्नै प्रयासले कोसिस गरेँ तर मैले सकिनँ। त्यही कारणले चाहिँ एक दिन चाहिँ मैले निर्णय लिएँ, म यसरी हुँदैन, म एक दिन म यसरी सुध्रिनुपर्छ भन्ने मेरो सोच आयो। अनि मैले जीवनदेखि हरेस खाइसकेको थिएँ र मैले आफूलाई सरेन्डर गरेँ र म सुधारको लागि रिहाब गएँ। एउटा सुधार केन्द्र जुन चाहिँ क्रिस्चियन रिहाब थियो, त्यहाँ गएपछि मैले त्यहाँ धेरै समय बिताउनु पर्ने थियो र त्यो समय बिताउने क्रममा चाहिँ मैले त्यहाँ त्यत्रो समय बस्दा मैले के गर्ने भन्ने मेरो सोच आयो। त्यसपछि मैले यहाँ के गर्नुपर्छ, त्यो क्रिस्चियन रिहाब भएको कारणले गर्दा त्यहाँनिर एउटा बाइबल पढिन्थ्यो र त्यो रिहाबमा पहिल्यैबाट हाम्रो चर्च, हाम्रो काम, प्रभुको काम भइरहेको थियो। किनभने हाम्रो धेरै हाम्रा मेन हाम्रो मैले त्यहाँ देखेको छु हाम्रो युनियन चर्च, होसाना चर्चहरू, त्यहाँ चाहिँ एउटा प्रभुको काम र सेवाकाई गएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ धेरै हाम्रो प्रभुका सेवकहरू, हाम्रा प्रभुका जनहरू गएर चाहिँ त्यहाँनिर एउटा प्रभुको प्रेम देखाउनको लागि होइन, एउटा प्रेम र वास्ता गर्ने दाजुभाइहरूलाई आज हामी जस्तै र अरू जुनसुकै कारणको होस् तिनीहरूलाई चाहिँ एउटा जीवन दिनलाई उहाँहरूको एउटा आफ्नो त्यो राम्रो काम गरेर होइन, तर प्रभुको आफ्नो स्वार्थले होइन, तर प्रभुको प्रेमले गर्दाखेरि, प्रभुले प्रेम गरेको कारणले आज त्यो प्रेम चाहिँ त्यो दाजुभाइहरूलाई हामी जस्तोहरूलाई चाहिँ प्रेम देखाउनलाई चाहिँ त्यो निस्वार्थ प्रेम प्रभुको प्रेम हो। त्यो प्रेम देखाउनलाई चाहिँ आज गएको कारणले चाहिँ गर्दाखेरि आज यस अवस्थामा छु। त्यहाँ गएर चाहिँ मैले धेरै कुराहरू बुझ्न पाएँ। सर्वप्रथम त अनि हाम्रो प्रभुको हाम्रा पास्टर बाबाहरू, जस्तै हाम्रो पास्टर बाबा आउनुहुन्थ्यो र हाम्रो ज्ञान पास्टर, उनीहरू चाहिँ आएर हामीलाई हप्तामा दुईचोटि आउनुहुन्थ्यो र बाइबलका धेरै कुराहरू हामीलाई वचनहरू सुनाउनुहुन्थ्यो। र बाइबलले पनि भनेको छ, विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ विश्वास। त्यही कारणले चाहिँ मैले चाहिँ त्यहाँ बसेर चाहिँ बाइबल सम्बन्धी सुनेर र बाइबल पढ्ने, अध्ययन गर्ने, कसरी बुझ्ने भन्ने कुरा त्यहाँबाट सिक्दै गएँ र पढ्दै गएँ, धेरै कुराहरू थाहा पाउँदै गएँ र सत्यलाई मैले बुझ्ने एउटा मौका पाएँ। प्रभुलाई धन्यवाद होस्। र आज यसरी नै प्रभुलाई चिन्ने एउटा मौका मैले त्यहाँनिर पाएँ है। अनि आज म साँच्चै प्रभुलाई धन्यवाद दिन चाहन्छु। त्यो काम अहिले पनि भइरहेको छ र मेरो जीवनमा अहिले तपाईँहरूले लाइभ देख्नुभएको छैन यही ठाउँमा। यस म प्रभुको कारणले चाहिँ आज म यहाँ छु र म मात्रै नभएर आज कैयौँ दाजुभाइहरू प्रभुको कारणले गर्दा सुध्रेका छन्। हाम्रो दाजुभाइहरू थुप्रो छन् यहाँनिर र म पछिको दाजुभाइहरू पनि धेरै नै प्रभुमा आएका छन् है। मलाई त्यस लाग्छ अझै कति दाजुभाइहरू छन् जोहरू चाहिँ अझै पनि संसारमै छन्। आज हामी जसरी आज त्यो दाजुभाइहरूको लागि हामी अलिअलि रेला गर्दै भए पनि हामी जान्छौँ, भेट्छौँ। उनीहरूलाई पनि हामी जस्तै एउटा नयाँ जीवन दिनलाई हामी जाँदछौँ। अझै त्यो काम रोकेको छैन। हामी हाम्रो दाजुभाइहरू गएर भेट्छौँ, हाम्रो रबिन दाइहरू, हाम्रो एउटा टिम हुन्छ। र साँच्चै आज त्यो प्रभुको कारणले गर्दा साँच्चै एउटा नयाँ जीवन पाएको छु र आशा गर्दछु आउने दिनहरूमा यसरी नै अझै प्रभुमा बढ्नु पाऊ र जति पनि यहाँ हुनुहुन्छ आज साँच्चै प्रभुको जन्मदिवस हो, प्रभु येशू ख्रीष्ट। आज हामी यो प्रभुको जन्मदिनमा हामी सबै यहाँ भेला भएका छौँ र खुसियाली, एउटा हर्ष, एउटा आशा बोकेर हामी आएको छौँ। सायद यहाँ हामी प्रभुको वचनहरू पनि सुन्नेछौँ। अहिले तपाईँहरूले समय कुर्नुहोस् र वचन पनि सुन्नेछौँ। प्रभु किन जन्मियो भन्ने कुरा हामी थाहा गर्नेछौँ। यो कुराहरू कति थाहा छैन होला। सायद यो छोटो भन्नुपर्दाखेरि प्रभु चाहिँ हाम्रो पापको लागि आउनुभएको एउटा, र उहाँ चाहिँ एउटा हाम्रो पापको लागि, हामी पापी भएको कारणले चाहिँ उहाँ स्वयं एउटा मरियम, एउटा उसको मरियमको कोखमा आएर चाहिँ हाम्रो पापको लागि चाहिँ हाम्रो मुक्तिको लागि आउनुभएको थियो। र आज यो कुरा हामी जान्नेछौँ र मैले पनि यो प्रभुको बारेमा धेरै कुरा अझै जान्नुपर्ने छ। प्रभुमा अहिले म सानै बालकै छु र यो छोटो मेरो जीवन गवाई र म यहीँ राख्दछु। एक दिन हामी सबैले चाहिँ प्रभुको अगाडि हाम्रो गवाई दिनुपर्ने हुन्छ। हालेलुया। जय मसीह।